पैसा दिएर सामान ल्याउनु भन्ने।
र निकै निकै उत्कृष्ट प्लेसिङसँगै सुखौराले आफ्नो खाता खोल्यो। सुखौराको विजेता र हुटिङ अझै पुगेन सुखौरा, अझै बेजोड दियो।
त्यही थियो त उकालो त्यो फुटबलमा लगाउनु क्या फेरि।
भीमा पराबीको छतमा जानुहुने भाइ बहिनीहरू कृपया छतदेखि तल ओर्लिदिनु होला। मेरो आवाज सुन्दै हुनुहुन्छ? भीमा पराबीमा जानुहुने, छतमा जानुहुने साथीहरू भाइ बहिनीहरू कृपया छतबाट तल ओर्लिदिनु होला। ल ठिक छ। निकै निकै शानदार सटसँगै गलकोटले पनि आफ्नो खाता खोल्यो। गलकोट 1 र सुखौरा 3। लौ न हजुर, गलकोटलाई पनि अलिकति हुटिङ दिनु पर्यो, गलकोट एक्लै पर्यो। सुखौराले निरन्तर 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 अङ्क थप्दै आफ्नो खातामा अङ्क 5 पुर्याइसकेको छ। त्यस्तै गलकोट 1। गलकोटलाई पनि सपोर्ट गरौँ है त। र लामो समयको अन्तराल पश्चात जर्सी नम्बर 2 लगाउने खेलाडी गलकोटबाट 2 लगाउने खेलाडीले अङ्क 2 ल्याउन सफल हुनुभएको छ गलकोटबाट। गलकोट 2 र सुखौरा 5। र यो खेल पछाडि हामीले एउटा बेजोड प्रस्तुति राख्नेछौँ। नृत्य प्रस्तुति रहनेछ। सो नृत्यका लागि सहभागी हुँदैछ समाज सेवा युवा क्लब सुखौरा बागलुङ। सो नृत्यका लागि तपाईँ पनि तयारी अवस्थामा रहनुहोला। काफी हुटिङ सुखौराबाट अझै पनि पुगेको छैन है। दह हल्लाउनु परेन सुखौरा, के छ विचार? ठिक छ, यसपटकको बल गलकोटको पक्षमा। गलकोट 3 र सुखौरा 7।
लाउरे आएपछि त लाउरे जिउ गर्न।
के भन्छ, म त डटी भयो। के तपाईँ पनि आउनुभयो? यो के भन्छ उ चाहिँ भलिबल खेल्दैछ। हो, त्यो भली के भन्छ भवनको। हजुर हजुर, वारी आउनु न सिधै। के हो त्यो के भन्छ हेल्पपोस्टमा होइन, कमले भवन। ए सिधै वारी आउनु के मलाई देख्नुभयो? देख्नुभयो? भवन भनेको क्लबको भवन। भलिबल खेल्दैछ।
गर डाउन तेल अफ छ। एक्टिङ छ भन्दा एक्लै यार।
हान्यो भने सेवर हानेछ फ्याट्ट मरेछ फेरि। हार्ने भएर। सेवर हारेको डरले हिटो बेला भाइ माउसले हानेको यार एक्लै।
नम्बर कम्युनिकेट गर्न सकेनौँ, त्यसमा क्षमा प्रार्थी छौँ। यो हालसम्मको नम्बर अङ्क रहेको छ सुखौराको पक्षमा अङ्क 23 र गलकोट 23, नम्बर 23 बराबर। हुटिङ पुगेन सुखौरा। र यो लामो समयको दुई टिम बीचको युद्धलाई एक अङ्कमा परिणत गर्न सफल भएको छ टिम गलकोट। गलकोट 24 र सुखौरा 23। साह्रै नै मिठो सट सुखौरा जर्सी नम्बर 9 नम्बरको खेलाडी साथीबाट। र यससँगै दुवै टिमको अङ्क रहेको छ 24 बराबर। खेलको मजा कतिको आइरहेको छ? निकै निकै शानदार सट पनि भएको छ जर्सी नम्बर 9 सुखौराबाट। र यससँगै सुखौराले आफ्नो पक्षमा अङ्क थप्दै 25 पुर्याएको छ। त्यस्तै गलकोट 24। त्यत्तिकै शानदार छ जर्सी नम्बर 2 गलकोटबाट। गलकोट 25, सुखौरा 25, 25 बराबर।
लेफ्ट नभए हारिसक्यो रे उता के कति फिनिस हानेछ।
नम्बर 26 गलकोट र 25 सुखौरा। र यो हालसम्मको निकै घमासानयुक्त खेलमा समाज सुधार युवा क्लब सुखौरा बागलुङ भर्सेस गलकोट बागलुङ बीचको खेलमा अझै आउनु भएन, छिटो आउनुहोस् त। ए त्यसो भए दहमा कोही पनि हुँदैन लाइसेन्स बस्नका लागि। एकजना बस्दिनुहोस् त कृपया प्लिज, म आग्रह गर्दछु। ल आइदिनु भयो, thank you, धन्यवाद। ल अब सुरु हुन्छ खेल। अम्पायर राजु बलाज्यू, त्यस्तै गरी सहायक अम्पायर हुनुहुन्छ तेजेन्द्र छेत्रीज्यू। र खेलको सुरुवाती अङ्क रह्यो टिम रेमीलाई, रेमी 1 र क्वाङ्दी 0।
छाप छाप हान्नु परेको झन्।
ठेलो फाल्ने प्रतियोगिता अर्थात् सटपुटका लागि अझै पनि आफ्नो नाम दर्ता गर्न सक्नु भएको छैन भने एकपटक यस मञ्चमा आइ आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ ठेलो फाल्ने प्रतियोगिताका लागि सटपुट। निकै राम्रो डिफेन्डिङ प्रयास थियो रेमीबाट, तर असफल भएको छ। आशा छ अर्को पटक पक्कै पनि सफल हुनेछ, नआत्तिनु होला। र यसपटकको बल रहेको छ क्वाङदीको पक्षलाई, क्वाङदी 2 र रेमी 2, नम्बर 2 बराबर। र फुटबलतर्फको फाइनल खेल अबको केही बेरमै सञ्चालन हुँदैछ। फाइनलमा पुग्नुहुने फाइनलिस्ट हुनुहुन्छ टिम क्वाङदी युवा परिवार क्वाङदी गुल्मी र रोयल टिमुरे रेमी गुल्मी। फाइनलिस्ट खेलाडीहरू यो आवाज सुन्दै हुनुहुन्छ भने तयारी गर्दै गर्नुहोला, अबको केही बेरमै फाइनल खेल सुरु हुनेछ। अत्यन्तै क्लियर सट यति बेला क्वाङदीबाट र यससँगै क्वाङदीले आफ्नो पक्षमा अङ्क 6 पुर्याइसक्यो र रेमी 4, नम्बर 6-4। मलाई लाग्छ यो दुई टिम मध्येको एउटा टिम पनि फाइनलिस्टको दावेदार बन्नेछ। र अम्पायरको निर्देशनसँगै यसपटकको बल रह्यो पुनः क्वाङदीको पक्षलाई, क्वाङदी 8 र रेमी 4।
जमुना हाम्रो एउटा खाजाको कतिजना भएको त्यति ठ्याक्कै।
हेलो, हजुर हजुर, म कार्यक्रममा छु। कार्यक्रममा छु। ल पर घर त जानु नि। भोलि बिहान आउनु ल। अस्ति के बिगा हान्नु भयो र? पर घर जानुहोस् है। घर जानुहोस् है, घर गएर बोलाउनुहोस् न, हाम्रो घर देख्नु भएको छैन र। त्यहाँ सोनु थापा भाइ घर कता भन्नु। ल म कार्यक्रममा छु।
के भयो?
के रोचेको
खेल्ने।
छिटो।
राम्रो हुन्छ नि। ठुलो लाइन हो।
कागज माथि।
मासु फेरि त्यस्तै भयो होइन। त्यो त एउटा रङ खाने बेलामा होइन।
हेलो चेक। अबको केही बेरमा हामी फुटबल खेलको फाइनल खेल सञ्चालन गर्दैछौँ। फाइनल खेलमा पुग्नुहुने finalist team Kwangdi youth club Kwangdi Gulmi र रोयल टिमुरे रेमी गुल्मीका सम्पूर्ण खेलाडी साथीहरूलाई म यो आवाज सुन्दै हुनुहुन्छ भने तयार अवस्थाका साथ रहनका लागि अनुरोध गर्दछु। अबको केही बेरमै हामी फुटबलको फाइनल खेल लगत्तै सुरु गर्नेछौँ र यति बेला हाम्रो खेल मैदानमा रेमी भर्सेस क्वाङदी बीचको घमासानयुक्त खेल सञ्चालन भइरहेको छ, जसमा हालसम्म एक सेट रेमीले आफ्नो पक्षमा पार्न सफल भएको छ। यो खेलको दोस्रो सेट हो। यसपटकको फुटबलको फाइनल खेल सञ्चालन गर्दैछौँ। त्यसैले फाइनलमा प्रवेश गर्नुहुने finalist team Shri Kwangdi youth club Kwangdi Gulmi र रोयल टिमुरे रेमी गुल्मीका सम्पूर्ण खेलाडी साथीहरूलाई म तयारी अवस्थाका साथ रहनका लागि अनुरोध गर्दछु। रोयल टिमुरे रेमी र क्वाङदी युवा क्लब क्वाङदी गुल्मी। खेल संयोजक गोविन्दज्यू, दाई गोविन्दज्यू कहाँ हुनुहुन्छ? एकपटक मेरो सम्पर्कमा आइदिनु होला। खेल संयोजक दाजु गोविन्द रसाइलीज्यू कहाँ हुनुहुन्छ? एकपटक मेरो सम्पर्कमा आइदिनु होला खेल संयोजक। र हालसम्मको नम्बर नतिजा रहेको छ, नम्बर तालिकामा नम्बर नतिजा रहे अनुसार यति बेला बल रहेको छ क्वाङदीको पक्षमा, क्वाङदी 14 र रेमी 9।
10, 11, 15, 4 नम्बर मार्दै सक्दैन। 3 बल भनेको 6 बल हो फेरि 6 नम्बर हो।
र अब सुरु हुन्छ फुटबलको यसपटकको फुटबल खेलको फाइनल खेल अबको समयमा तपाईहरु समक्ष सञ्चालन हुँदैछ। तसर्थ फुटबलका खेलाडीहरू जो फाइनलिस्ट बन्नुभएको छ, यसपटकको फाइनलिस्ट खेलाडी साथीहरू यो आवाज सुन्दै हुनुहुन्छ भने कृपया तम तयारी अवस्थाका साथ आइदिनुहोला, जसमा फाइनलिस्ट टिम रहेको छ क्वाङदी युवा परिवार क्वाङदी गुल्मी र रोयल टिमुरे रेमी गुल्मी। कृपया यथाशीघ्र खेल मैदानमा आई आफ्नो फाइनल खेलको खेलकला प्रस्तुत गरिदिनु होला। र अबका लागि फुटबल खेलमै सेमिफाइनलमा प्रवेश गर्नुहुने, फुटबल खेलमा सेमिफाइनलमा प्रवेश गर्नुहुने team new star club अमर्खाका कुनै एकजना टिम प्रतिनिधि यस मञ्चमा आई आफ्नो पुरस्कार लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अबको केही सेकेन्डभित्रै हामीले यसपटकको फुटबलको फाइनल खेल सुचारू गर्ने जमर्को गरिरहेका छौँ। त्यसैले यो आवाज सुन्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभाव तथा खेलाडीहरूलाई फुटबलको खेल मैदानतर्फ उपस्थितिका लागि हामी अनुरोध गर्दछौँ। यसपटकको फुटबलको फाइनलिस्ट रहेको छ टिम क्वाङदी युवा परिवार क्वाङदी गुल्मी र रोयल टिमुरे रेमी गुल्मी। हालसम्मको खेलमा एक सेट अर्थात् पहिलो सेट रेमीको पक्षमा रहेको छ। यो खेलको दोस्रो सेट हो। फुटबल खेलमा फाइनलिस्ट भेट्नुहुने सम्पूर्ण खेलाडी साथीहरू कृपया 2 मिनटभित्रमै खेल मैदानमा उपस्थित भइदिनु होला, अन्यथा हामी फुटबल खेलका लागि अर्कै डिसिजन लिन बाध्य हुनेछौँ। कृपया यो आवाज सुन्नुहुने सम्पूर्ण खेलाडी साथीहरू यथाशीघ्र खेल मैदानमा आइदिनु होला। टिम रोयल चिमुरे रेमी र क्वाङदी युवा परिवार क्वाङदी गुल्मी। साथीहरू, भलिबलको उचित व्यवस्थापन गरिदिनु होला। बलहरू अलिकति अनियन्त्रित भइरहेका छन्, सेम सेवामा अलिकति खटिनु होला। र हालसम्मको नम्बर नतिजा रहेको छ। यति बेला बल रह्यो रेमीको पक्षलाई र अङ्क रहेको छ रेमी 19 र क्वाङदी 22। निकै निकै शानदार सट यति बेला भली यति बेला रेमीबाट र यससँगै शानदार सटसँगै शानदार अङ्क रह्यो 21 र क्वाङदी 23। श्री दह दिब्रुङ्ग समाज दिब्रुङ दह गुल्मीको 24औं वार्षिक उत्सव तथा चौथो स्थापना दिवस 2078 सालको आज हामी छैठौँ दिनमा छौँ, अर्थात् अन्तिम दिनमा रहेका छौँ। त्योभन्दा पूर्व अब हामी तपाईँहरू समक्ष अबको केही सेकेन्डमै, अबको केही मिनटमै यसपटकको फुटबलको फाइनल खेल सञ्चालन गर्दैछौँ। फाइनल खेलमा पुग्नुहुने फाइनलिस्ट टिम रहेको छ, जसमा क्वाङदी युवा परिवार क्वाङदी गुल्मी र टिम रोयल चिमुरे रेमी गुल्मी रहेको छ। अबको केही बेरमा सो फाइनल खेल सुचारू हुनेछ।
त्यो 20-23 आउने नि त सर, 20-23 भने उल्टिनिसक्यो क्या। देख्नुभयो भनेको उल्कियो क्या।
र यति बेला बल रहेको छ रेमीको पक्षमा, रेमी 24 र क्वाङदी 23।
ए आउट देखाइदिन्छ कि होइन?
होइन, त्यहाँ टिभी छैन, लफडा हुन्छ।
ओ राजन,
उता लाइन्सम्यान बस्नु त्यहाँ गएर, त्यहाँ कोही छैन। त्यो उतैको टिम हो, त्यो उतैको टिम हो, त्यो निकाल्दै निकालिदिनु, त्यो आफू बस्नु, आफू बस्नु, आफू छिटो।
यसलाई फेरि कहाँ टाउको मान्छे छोरालाई फेरि होइन।
हिजो खेल्यो, आज खेल्यो।
के गरेन त्यो
त्यसलाई नि आयो होइन गोल यो त नि मान्छे त हाम्रो उयो हुनुपर्छ नि फेरि होइन।
गलबन्दी फालेर आएको र झारू हो मन त यार, टोक्री गलबन्दी दुइटै फालेको त।
उता गोविन्द लड्दा त्यसलाई निकालेपछि आइडी फाइदा त हो कि होइन, त्यो सिसीलाई निकालेपछि
धेरै फाइदा हुन्छ।
यो फेरि धेरै मिलेर आउँछ, मन पर्दैन मलाई।
मनोज दाइ खानुहोस् त, यहाँ बस्नुहोस् त, यहाँ बस्नुहोस् त। त्यो बल आएन, यसो गराइदिनु होला यता बस्नु।
लगातार बाराकोटले आफ्नो खातामा अङ्क थप्दै 7, गलकोटको 5।
के भाइ हान्छ सानो एउटा बस सर्ट हान्ने भाइ
फेरि पनि बाराकोटले आफ्नो खातामा अङ्क थप्दै 8, गलकोटको 5। बाराकोटको सर्भिस मिस, फाइदा गलकोटलाई। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 6, बाराकोट 8। बाराकोटले आफ्नो खातामा अङ्क थप्दै 9, गलकोटको 6।
त्यो भाइहरू खतरा खेलाइरहेको छन्।
गलकोटले आफ्नो खातामा अङ्क थप्दै 7, बाराकोटको 9।
फेरि पनि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 8, बराकोटको 9। लगातार गलकोटले आफ्नो खातामा अङ्क थप्दै 9, बाराकोटको पनि 9, अङ्क 9 बराबर। गलकोटको सर्भिस मिस,
तिनीहरूले दुईजना निकालिदिएको।
जसको फाइदा बाराकोटलाई। बाराकोटले आफ्नो खातामा अङ्क 10, गलकोटको 9।
त्यो केटा निक्ले बसेछ।
त्यो त भित्र बाहिर गर्ने हो।
ए
फेरि पनि बराकोटले आफ्नो खातामा अङ्क थप्दै 11, गलकोटको 9। बराकोटले लगातार आफ्नो खातामा अङ्क थप्दै 12 बनाउन सफल भएको छ भने गलकोटको 9। लामो समयपछि गलकोटले आफ्नो खातामा अङ्क थपेर 10, बराकोटको 12।
अर्को त फस्यो नि यार।
गलकोटले आफ्नो खातामा अङ्क थप्दै 11, बराकोटको 13। बाराकोटको 14, गलकोटको 11।
मारो भएर
बराकोटले आफ्नो खातामा अङ्क थप्दै 15, गलकोटको 11। फेरि पनि बराकोटले आफ्नो खातामा अङ्क थप्दै 16 बनाउन सफल भएको छ भने गलकोटको 11।
देवलो ठाउँको ठाउँमा किन
गएको सर्ट त हाल्न पर्यो त मैले युजमा टिकटकमा काटेर खतरा भ्यू जान्छ।
लामो समयपछि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 12 बनाउन सफल भएको छ भने बराकोटको 16, सर्भिस गलकोटको। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 17, गलकोटको 13। फेरि पनि बराकोटले आफ्नो खातामा अङ्क थप्दै 18, गलकोटको 13। फेरि पनि बराकोटले आफ्नो खातामा अङ्क थप्दै 20 भएको छ भने गलकोटको 13। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 21 बनाउन सफल भएको छ भने गलकोटको 13। लामो समयपछि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 14, बराकोटको 21। बराकोटको 22, गलकोटको 14। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 15 बनाउन सफल भएको छ भने बराकोटको 22। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 23, गलकोटको 15।
झाडु भएको यार।
बराकोटले आफ्नो खातामा अङ्क थप्दै 24 यानि कि अन्तिम बनाउन सफल भएको छ भने गलकोटको 15। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 16, बराकोटको 24। फेरि पनि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 17, बराकोटको 24। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 18, बराकोट 24। गलकोटले लगातार आफ्नो खातामा अङ्क थप्दै 19 बनाउन सफल भएको छ भने बराकोटको 24। फेरि पनि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 20 पुर्याउन सफल भएको छ भने बराकोटको 24। लगातार गलकोटले आफ्नो खातामा अङ्क थप्दै 21, बराकोटको 24, बराकोटको टाइम आउट। गलकोटले खाता खोल्न सफल। गलकोट 1, बराकोट 0।
हिमालय रेसमा खेलेको फेरि गोलमा छिटो यता।
टाढै हान्ला गएको छ। देब्रेलाई त हान्नै दिएन देव।
बराकोटले आफ्नो खातामा अङ्क थप्दै 4, गलकोटको 1।
अँ हान्यो त्यसले।
गलकोटले आफ्नो खातामा अङ्क थप्दै 2, बराकोट 4।
दुइटै।
गलकोटले आफ्नो खातामा अङ्क थप्दै 4, बराकोट पनि 4।
सेटे भाइ हान्छ मुसले।
कसलाई?
त्यो फसरलाई
जीवनलाई मेरो अर्को उता गएछ, सेकेन्ड साइड गएको थियो नि।
ठिक आएर
यसको एक छिन्दैन।
देब्रेलाई छेकिदियो, त्यहाँदेखि यता गेम सोलो भइदियो कि।
बराकोटले आफ्नो खातामा अङ्क थप्दै 5, गलकोटको 4।
यो त सिसिर भएन।
अनि देब्रे सब चलेबाजी खेल करा हान्थ्यो।
चल्यो भने त चल्यो चल्यो त्यसको फेरि।
अघि डल्लेले छेक्नै सक्थेन।
बराकोटले आफ्नो खातामा अङ्क थप्दै 6, गलकोटको 5। गलकोटले पनि आफ्नो खातामा अङ्क थप्दै 6, बराकोट पनि 6, अङ्क 6 बराबर। फेरि पनि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 7, बराकोटको 6। गलकोटले लगातार आफ्नो खातामा अङ्क थप्दै 8, बराकोट 6। फेरि पनि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 9, बराकोट 6। लामो समयपछि बराकोटले आफ्नो खातामा अङ्क थप्दै 7, गलकोट 9।
बाह्रको त लोडिङ गरेको छैन नि त।
नम्बर काउन्टिङलाई कन्टिन्यू गरिदिनुहोस् त दाजु, नम्बर काउन्टिङलाई कन्टिन्यू गरिदिनु होला हिमाल दाजु।
गलकोटले आफ्नो खातामा अङ्क थप्दै 12 बनाउन सफल भएको छ भने बराकोटको 9। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 9, बराकोटको 13।
भिडियो
लाइभ हो कि के हो?
लाइभ होइन, यो बेलुकी अपलोड हुन्छ। फुटबल टिम मेरो रे।
बराकोटले आफ्नो खातामा अङ्क थप्दै 10, गलकोटको 14। फेरि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 15, बराकोटको 10। फेरि बराकोटले आफ्नो खातामा अङ्क थप्दै 11, गलकोटको 16। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 17, बराकोटको 11। फेरि पनि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 18, बराकोट 11। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 19 पुर्याएको छ भने बराकोटको 11। फेरि पनि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 21, बराकोट 11।
फेरि पनि गलकोटले आफ्नो खातामा अङ्क थप्दै 22 पुर्याउन सफल भएको छन्। बराकोटको 11। लामो समयको अन्तरालपछि बराकोटले आफ्नो खातामा अङ्क थप्दै 12, गलकोट 22। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 13 बनाउन सफल भएको छ भने गलकोट 22। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 23, बराकोट 13। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 14, गलकोटको 23। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 24 बनाउन सफल भएको छ भने बराकोटको 14, गलकोटको लागि अन्तिम सर्भिस। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 15, गलकोटको 24। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 16, गलकोटको 24। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 17, गलकोट 24। बराकोटले लगातार आफ्नो खातामा अङ्क थप्दै 18, गलकोटको 24। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 24, 19, माफ गर्नुहोला, गलकोटको 24। गलकोटले पहिलो सेट बराकोटले आफ्नो हातमा पार्न सफल भएको थियो भने दोस्रो सेट गलकोटले आफ्नो हातमा पार्न सफल भएको छ। स्कोर बोर्डको भाइ गलकोटले खाता खोल्न सफल। गलकोट 1, बराकोट 0।
सही लाग्दो रहेछ खेल होइन, यसरी त खेल्न त पर्वतले नि भ्याउँथेन होइन।
गलकोटले आफ्नो खातामा अङ्क थप्दै 2, बराकोट 1।
हाइट त खतरा रहेछ, फेरि हुन्छ फेरि मसल त्यो त बल पनि चाहिन्छ क्या। अब यो सुकमान नेसनलमा खुब खेल्दो रहेछ होइन, विदेशी पनि खेल्छ। यसलाई गएर क्या राजाको हेर्दै हेरेन नि भर्खर फाल्छ। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 3, गलकोटको 2। गलकोटले आफ्नो खातामा अङ्क थप्दै 3, बराकोटको पनि 3, अङ्क 3 बराबर।
त्यसले त्यहीँ हान्यो क्या,
पहिला पहिला त यस्तो पोक बल हान्थ्यो क्या।
बराकोटले आफ्नो खातामा अङ्क थप्दै 3, 4, गलकोट 3। यो भाइ कति वर्ष भयो थाहा छ?
20-22 वर्ष भयो होला।
त्यही त, धेरै भयो कि खेल्न थालेको? होइन, 20-22 वर्ष भयो होला क्या। धेरै भयो कि खेल्न थालेको भनेको। बराकोटले आफ्नो खातामा अङ्क थप्दै 6, गलकोट 3। एकछिन बेसी
यता कता 7 नम्बर 7 नम्बर
खतरा खेल्छ
त्यो निलो रहने त लोक रहेछ है यो।
पुरै मिस्टेक भयो क्या यिनीहरूको। त्यो शिशिरलाई निकालिदिएपछि बिग्रो।
डिफेन्सै रहन्छ।
हिजो त कहाँ सुतेको कहाँ बसेको 5 बजे 5 बजे कत्रो यहाँ तिमीबाट त 2-3 बजी आउने त सुतेकै छैन, त्यत्तिकै फेरि।
अरू हानेछ।
पावर नै हान्दो रहेछ होइन, यस्तो हान्दो रहेछ। खतरा लाग्यो हुनु पऱ्यो नि।
त्यही बजाइ बजाइ जितेको टिम रेमिल त। भलिबलमा फुट्काउनु बेर छैन।
हरा बोल्न।
अब तात्यो बारकोटे हो। मा पर्छ रे केटा। यो र पर्दैन, अर्को पर्छ।
पानी पर्दैन यो। अहिलेसम्मको नम्बर गलकोटको नम्बर 12 छ भने बराकोटको नम्बर 14। हेलो मिठो सर्भसँगै बराकोटले आफ्नो खातामा नम्बर थप्दै नम्बर 15 पुर्यायो भने गलकोटको नम्बर 12, नम्बर 15-12। सुखौरा बागलुङका दीपक थापा सर, तपाईँ जहाँकै हुनुहुन्छ यस स्टेजमा आइदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। दीपक थापा सर, सुखौरा बागलुङ। हेलो दीपक थापा सर, सुखौरा बागलुङको दीपक थापा सर यस स्टेजमा आइदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो दह र हाम्रो दह श्री दह दिब्रुङ्ग समाज दिब्रुङ दह गुल्मीको चौथो वार्षिक उत्सव तथा चौथो स्थापना दिवस 2078 को आज हामी अन्तिम दिनमा छौँ। आज हाम्रो सामु खुल्ला नृत्य प्रतियोगिता, ठेलो फाल्ने प्रतियोगिता, साथमा आज हाम्रो सामु स्थानीय कलाकार सावित्रा मगर, त्यसै गरी अन्य ख्यातिप्राप्त स्थानीय कलाकारको विजुअल प्रस्तुति रहनेछ। तपाईँ यति खुल्ला नृत्य प्रतियोगितामा सहभागिता जनाई आफूलाई उत्कृष्ट तपाईँ खुल्ला नृत्य प्रतियोगितामा आफूलाई उत्कृष्ट नृत्याङ्गना बनाउन चाहनुहुन्छ भने यस स्टेजमा आए आफ्नो नाम दर्ता गरिदिन म अनुरोध गर्दै जतिले आफ्नो नाम दर्ता गर्नुभएको छ तपाईँ सम्पूर्ण यस स्टेजमा आइदिनुहोला। अहिलेसम्मको नम्बर तालिका अनुसार बराकोट बागलुङको नम्बर 16 छ भने गलकोट बागलुङको नम्बर 16। पुनः बराकोटले आफ्नो खातामा एक अङ्क थप्दै 17 पुर्यायो भने गलकोट बागलुङको नम्बर 16। खुल्ला नृत्य प्रतियोगितामा नाम टिपाउनुभएका सम्पूर्ण प्रतिस्पर्धीहरूलाई म यस स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। खुल्ला नृत्य प्रतियोगिताका सम्पूर्ण नृत्याङ्गनाहरू खेल निकै प्रतिस्पर्धाका साथ सञ्चालन भइरहेको छ, जसमा जुन टिमले विजय प्राप्ति गर्नेछ उही टिम फाइनल प्रवेश गर्नेछ। हेरौँ गलकोट बागलुङ र सुखौरा नम्बर 17 छ। दुवै टिमले आफ्नो कोल्टामा एक एक सेट प्राप्त गरेको छ। हेरौँ कसले कोल्टामा विजय प्राप्ति गर्नेछ, त्यो त हामीले हेर्न बाँकी नै छ। र सम्पूर्ण खुल्ला नृत्य प्रतियोगितामा सहभागिता हुने सम्पूर्ण नृत्यङ्गनालाई म यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
छिटो छिटो गलकोटलाई।
बराकोटले नभए गलकोटले आफ्नो खातामा नम्बर थप्दै 20 पुर्यायो भने बराकोट बागलुङको नम्बर 17 नम्बर पुनः बराकोटले आफ्नो खातामा एक अङ्क थप्दै नम्बर 18 पुर्यायो भने गलकोट बागलुङको नम्बर 20, नम्बर 18 20। खेल निकै घमसान रूपमा सञ्चालन भइरहेको छ। जुन टिम यस खेलको विजेता बन्नेछ उक्त टिम फाइनलमा प्रवेश गरी 51,000को भागीदार पनि बन्न सफल बन्नेछ। हेरौँ कसले यस गेमलाई विजेता हासिल गर्न सक्छ। बराकोट बागलुङले पनि आफ्नो कोल्टामा एक सेट पारेको छ भने गलकोटले पनि आफ्नो कोल्टामा एक सेट पारेको छ र गलकोटको नम्बर लगातार नम्बर थप्दै 22 पुग्यो भने बराकोट बागलुङको नम्बर 18, 22-18। सर्भिस गर्ने पालो गलकोट बागलुङको। मिठो सर्ट सँगै बराकोट बागलुङको नम्बर 19 रह्यो भने गलकोट बागलुङको नम्बर 22, नम्बर 19 22। मिठो सर्ट, जति हेरौँ सर्ट भन्छ नि, सर्ट कस्तो गली जस्तो जस्तै गरेर बराकोट बागलुङ नम्बर थप्दै 20 पुऱ्यायो भने गलकोट बागलुङको नम्बर 22, 20-22। खेल निकै प्रतिस्पर्धाका साथ सञ्चालन भएको छ। जस्ताको तस्तै गलकोट पनि तभन्दा म के कम भन्ने जस्तो गरेर आफूलाई पुनः एक अङ्क थप्दै 23 पुऱ्यायो भने बराकोट बागलुङको नम्बर 20।
ए 23-20 हो है फेरि। खतरा घन्टीबाट 23-20मा।
बराकोटले आफ्नो खातामा पुनः अङ्क थप्दै 21 पुऱ्यायो भने बागलुङ गलकोटको नम्बर 23। सर्भिस गर्ने पालो बराकोट बागलुङको। मिठो छ सँगै गलकोटले आफ्नो खातामा 24, यानि गलकोटको लागि यो अन्तिम सर्भिस हो भने बराकोट बागलुङको नम्बर 21। हेरौँ सर्भिसले के गर्छ गलकोटलाई भन्दै थिए, तर प्रयास जारी थियो, असफल। यसको फाइदा बराकोटले लियो। बराकोटको नम्बर 22 छ भने गलकोटको नम्बर 24। प्रयास जारी, तर प्रयास पनि एकदमै ठुलो प्रयास थियो, प्रयास सफल हुन सक्यो र फाइदा लियो बराकोटले। बराकोटको नम्बर 23 छ भने गलकोट 24, 23-24। प्रयास जारी थियो तर असफल। यसको फाइदा लियो गलकोट बागलुङले र गलकोट बागलुङ विजय प्राप्ति गरेको छ। विजय प्राप्ति गर्ने गलकोट बागलुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यहाँबाट पनि। र अब हामी तपाईँसँग।